पनि अब निटिङ गर्छु। मेरो छोरीले चाहिँ क्रोचेट गरिरहेछ नि। यहाँ क्रोचेट हो कि कोर्सेट हो नानी?
खै के हो, मलाई लाग्यो क्रोचेट होला नि।
बस्तरी बनाउन थालिस् यिनले। यो बनाउने चाहिँ यही हो, यही बनाएर बेच्ने हुन्छ। ल गाइस, किन्ने भएदेखि सम्पर्क गर्नुहोस्। Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा, युट्युब च्यानलमा होइन। अनुष्काको पारा फेरि आफ्नै छ के। ले के गरेछ नि, यो बनाइदिएछु एउटा यहाँ मैले बाँधेको पनि छु गाइस, हेर्नु होइन। अनि त्यसपछि यो देखाइदिनु अरे के, भ्लगमा यो देखाइदिनु अरे। अनुष्काले बनाएको यो हेडब्यान्ड क्रोसेट रबर हो।
यो राम्रो छ।
त्यो राम्रो छ नि, त्यो राम्रो छ अरे। यिनको पारा नि बेग्लै छ। कस्तो राम्रो बनाइछ।
यो राम्रो छ।
यिनले त यो कतिवटा बनाइसक्यो। नफाल न त्यो धागोहरू।
यो राम्रो छ क्या, सानो वाला।
यो राम्रो छ। तर यो तिमीले कति ठुलो रबरमा बनाएको।
तपाईँले ठुलो बनाउन भन्नु न, काम
नाइ, ठुलो यो के भयो त ठुलो बनाएको? मैले युज गर्छु नि। कति धेरै बनाइछ यिनले, गाइस हेर्नु कति धेरै।
ओए, अझै छ।
बेच्न नि बेच्दिनँ अरे यिनले, बेच्न मन छ अरे तर बेच्दिनँ रे होइन। कति कहाँ गयो?
कसैले किनिदिनु न, म बेचिदिन्छु नि।
कसले किन्ने हो र? त्यो त फ्रीमा पाए सबैले लान्छन्, किन्नेवाला कोही छैनन् कि बेबी।
ए।
ल्याउ मेरो कपाल बाँध्ने हो।
ऐसा नहीं होता। ऐसा नहीं। मम्मी, मैले यो ठुलो बनाएँ तपाईँको भन्दा पनि।
हँ?
तपाईँको देखाउनु त।
यो?
यो भन्दा नि ठुलो बनाएँ मैले त। लाग्छ।
गाइज, यो चाहिँ मैले काडा बनाएको छु होइन, यो अनुष्काको हो। अनुष्काले फेरि यो छोडिदिने क्या, यहीँ फालिदिन् भने। अनि यो चाहिँ मैले काडा बनाएको छु, एकदम धेरै खोकी रुवा चिसो केही पनि निको भएन, त्यही भएर यो खाने हो हामीले चाहिँ। यो अनुष्काले खान्छ नि, मैले खाने हो।
Yes.
क्या पत्ता सन्चो हुन्छ कि। यो चाहिँ हो के भन्दाखेरि यो तुलसीको चिया हो है गाइज, अरू केही पनि होइन, तुलसीको चिया। एन्ड त्यसमा चाहिँ ऊ राखेर, अदरक राखेर।
Oh my God.
कति धेरै बुनेको र नानी तिमीले? 1, 2, 3, 4, 5, 6 वटा हो।
अझै दुईटा बुन्न। बुनिहाल्नु पर्यो मेरो।
खाउ न, निको
गाइस, मेरो बोली खतरा भयो।
अँ।
खै किन स्कुलसम्म ठिक थियो र आशा के अरे स्कुलबाट आउनु बेला पनि ठिक थियो।
अहिले सबैलाई भइरहेछ के, माइजूलाई पनि यस्तै भएको छ, सानो माइजूलाई के पारी अस्ति गएको थियौँ नि, एक महिना भयो आवाज नआएको भन्नुभएको थियो कि माइजूले।
कति त।
तितो होइन कि अदरकको टेस्ट हो, तिमीलाई अदरक मन नपर्ने भएर नफालिदेऊ न।
यस्तो सानो बनाउने के।
कुन क्युट भयो छोरी?
यो।
क्युट भयो।
क्युट छ। अनि यो चाहिँ धेरै स्क्रन्ची भयो कि पुरै बटर रे, हँ।
अँ।
हेर्नु न, यस्तो भएछ।
अँ। तर मलाई यो यस्तो मनपर्छ के, बटारे सटारेको।
के यो यस्तो भयो कि हो त, के अरे यस्तो कप राख्ने जस्तो भयो त।
हँ?
यस्तो कप राख्ने जस्तो भयो नि त यहाँ।
खोइ कप राख्ने?
कप राख्ने जस्तो भयो।
होइन, कपाल बान्दा बान्दा होला नि। यो कपाल बान्ने हो रे गाइज, हेर्नु।
ल यो।
मेरो छोरीले बनाएकी हुन्, अलि यिनले कसरी बनाउँछिन् भनेर देखाउँछिन् अहिले होइन। कतिवटा धेरै बनाइछिन्। यो त मैले बाँधिराखेको थिएँ, तर कस्तो मनपर्छ क्या मलाई, कस्तो मनपर्छ।
मनपर्छ भन्नेमा फाल्यो होइन नि त, यो मेरो फेभरेट हो क्या। कति राम्रो।
म पनि अब निटिङ गर्छु। मेरो छोरीले चाहिँ क्रोचेट गरिरहेछ नि। यहाँ क्रोचेट हो कि कोर्सेट हो नानी?
खै के हो, मलाई लाग्यो क्रोचेट होला नि।
बस्तरी बनाउन थालिस् यिनले। यो बनाउने चाहिँ यही हो, यही बनाएर बेच्ने हुन्छ। ल गाइस, किन्ने भएदेखि सम्पर्क गर्नुहोस् होइन। यिनले बनाउँछिन्, यिनले बनाउँछिन् के। यहाँ धागो कति छ यिनीसँग, my goodness.
अझै त्यहाँ, अझै उता धेरै हो।
उहाँ माथि पनि छ। ए, घर्राभरि धागै धागो। यो चाहिँ मैले निटिङ गर्छु। मलाई क्रोचेट गर्न आउँदैन, यिनलाई मात्र आउँछ। यी म चाहिँ निटिङ गर्छु, मलाई निटिङ गर्न मनपर्छ। यो म बनाउँदैछु र तर म धेरै निटिङहरू गरेर हुन्छु होइन। अहिले यो बनाउँदैछु। यो खासमा मैले मफलर बनाउनु लागि कि म बनाउँदा बनाउँदै के हुन्छ, तर यो मसँग धागो यिनीहरू बचेको थियो के, त्यही भएर यसलाई युज गरेको मात्रै हो गाइजहरू, केही पनि होइन, होइन। अनि यो चाहिँ मैले कति घरको बनाएको खै पनि बिर्सेँ, कति दिन भयो बनाउनु थालेको, फुर्सद हुन्न। हे भगवान्, अझै एडिटिङ गर्न छ, दिउँसो अफिसको कन्टेन्टहरू एडिट गर्न छ, के के गर्न छ, म बिजी छु क्या धेरै, त्यही भएर यो सबै भ्याउँदैन। भ्लगिङ पनि मैले धेरै धेरै के गरेको छैन, कति दिन भयो मैले भ्लगिङ गरेको छैन, बिजी भएर गाइज। अनि के भन्छ, धेरै बिजी भएर हो भाइ। अनि मोमो स्टिमर्सको कामहरूमा पनि बिजी भइरहेको हुन्छु होइन। मोमो स्टिमर्स छिट्टै ओपन हुँदैछ बुटवलमा, सो बी रेडी गाइज होइन। म भ्लगिङ गर्छु गर्नलाई, तर अहिले चाहिँ धेरै नै बिजी भएको कारणले म क्यामेरासँग फेस हुन नसकेको हो। मतलब क्यामेरासँगै डुल्न नसकेको। अब रेकर्ड गर्नु मात्र पनि भएन, एडिट गर्नु पर्यो होइन। यो मच्छर किन आइरहेछ के? मच्छर आयो भने त कराउँछ त काहीँ काहीँ त।
आए।
हँ? मच्छर किन बसालेको रुममा? हेर त यो मच्छर एउटा।
मैले जोडिन हो।
मच्छर पस्यो। ल गाइज, हामी चाहिँ बुन्छौँ अब एकछिन, अनि त्यसपछि के के काम बाँकी छ यार, अझै कति काम मेरो बाँकी छ, गरेर सुत्नुपर्छ टाइममा भोलि, अनि छिटो उठ्नुपर्छ भोलि उठ्नु चाहिँ सकिनँ।
सो गाइस,
यो खायौँ होइन, यो काढा बनाएर, यो तुलसीको चिया, अदुवा अनि तुलसीको चिया बनाएको थिएँ, त्यो खायौँ होइन। गाइज, मेरो छोरीले चाहिँ क्रोचेट गरिरहेछिन् होइन, कुरुसले, हामीले कुरुस भन्थ्यौँ, यिनीहरूले त हुक भन्छन्, के भन्छन्?
कुरुसै हो।
कुरुस भन्दैनौँ हामीले, कुरुस भन्थ्यौँ के?
कुरुसै भन्छन्।
म चाहिँ निटिङ, मलाई यो चलाउन आउँछ, त्यो चलाउन चाहिँ आउँछ, तर सिङ्गल चेन मात्रै आउँछ, अरू आउँदैन होइन। म चाहिँ यसले बुन्दा छु। निको यो नाकले बोले जस्तो भइरहेछ, निको नभएको एक महिना भइसक्यो गाइजहरू। मलाई नि रुगा लागेको, अनि त्यो नाकै नखुल्ने के, अरू सबै सन्चो भयो तर यो नाक किन खुल्दैन र इरिटेट हुन्छ नि नाकबाट सास फेर्नु आउँदा। आछो होला। ओइ नाक खुल्यो, दुइटै नाक खुल्यो।
लौ छ्या।
हाच्छिउँ आएर, ए परमात्मा धन्यवाद, खुल्यो भाइ नाक दुइटै। Wow, thank God. यिनको भोलि छुट्टी छ होइन, मेरो चाहिँ अफिस छुट्टी छैन, युनि गाइड जान पर्यो होइन, काम गर्न पर्यो। हेर अब सुतौँ, प्रार्थना गरौँ।
यस।
तिमीले मेरो फेस मसाज गर्ने हो कि गर्ने होइन? गर्ने हो भने गर, गर्ने होइन भने मैले यो स्टप गर्छु, भोलि गर्ने, भोलि टाइम भएको बेलामा। यो त मेरो टाइम पासको बाटो मात्रै हो, मैले भनिसकेँ नि पहिले। यो मेरो एकदमै, मेरोमा यही नै प्रोफेसन होइन, यो चाहिँ मेरो दिमागमा कुरा खेल्छन् के, नयाँ नयाँ कुराहरू। यो बुन्ने बेला चुप्पो लाएर बुन्नुपर्छ, फेरि चुप्पो लाएर हल्ला गर्दै होइन, या त अहिले हल्ला पो गरेछु। तर मैले के के बनाइसकेँ पहिला पनि भिडियोमा त मैले देखाइनँ होइन, भने नि यत्रो दिन त मैले भ्लगिङ गरेकै छैन होइन। आजको दिन पनि मेरो के के भयो थाहा गाइज, हेर्नु। बिहान म अफिस गएँ, अनि अफिसमा त बिजी भयो, टाइट बिजी भयो। अनि बिहान एक राउन्ड अब मोमो स्टिमर्सको हाम्रो आउटलेटको लागि होइन, जहाँ जहाँ हामीले सटरहरू हेरिरहेको थियौँ प्लेसहरू, त्यहाँ चाहिँ यसो भिजिट गरेर अनि ठिक छ छैन भनेर यसो हेरेर अनि घुमेर होइन। अनि किचनमा पनि हिजो सिटिङ भयो, अस्ति सिटिङ भएको थिएन क्या टेबल, त्यो अस्ति बनाउन दियौँ पनि बनिसकेको थिएन, आज ल्याएर सेट गरिदिए, हिजो ल्याएर सेट गरिदिएको थियो। अनि आज चाहिँ म आज हिजो लेट नाइट भएको थियो कि अलि, म जान सकेन, आज गएको थिएँ त्यो कुरा होइन, फर्स्ट कुरा। अनि दिनभरि अफिसमै भइयो, अनि त्यसबाट घर आइयो, घर आइसकेपछि नि यताउता भित्र बाहिर अरू कामहरू भयो होइन। अहिले चाहिँ यो भइरहेछ। अब चाहिँ मेरो काम के हो थाहा छ? अब यिनले मेरो फेस मसाज गरिन् भने गरिन्, गरिनन् भने गाइज म प्रार्थना गरेर सुत्दिन्छु। तर मलाई एकछिन प्रार्थना र राति सुत्नुभन्दा पहिला 10 मिनट मेडिटेसन चाहिँ मलाई फेरि गर्नुपर्ने हुन्छ, म गर्नुपर्ने हुन्छ नि, म गर्छु के है, मलाई म गर्छु रातिको प्रार्थना कम्पलसरी एकदम। किन भन्दा मलाई कस्तो लाग्छ भने नि, सुत्नु भनेको एक किसिमले मर्नु हो र फेरि भोलि बिहान जाग्नु भनेको परमात्माको कृपा हो, आशिष हो, जीवन हो, नयाँ जीवन हो, नयाँ जसरी सूर्यको किरणसँगै होइन न्यानो उज्यालो होइन हुन्छ नि, त्यस्तै मान्छेको पनि फेरि सुतेर उठ्दाखेरि त जीवन पाएको हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। अनि रातिको निद्रा, दिनभरिको थकान, काम, ए मेरो काम सुनि, मेरो कुरा सुनिछौ अनि होइन, सबै कुराहरू प्रार्थना पछिको ध्यानले नै के गर्छ हामीलाई भन्दा दिन्छ क्या। तर मलाई नि नाक बन्द भएर बोल्नै गाह्रो भयो काहीँ अब चाहिँ होइन, अहिलेको लागि यति नै गरौँ होला सायद। नानी तिमीले मेरो फेस मसाज गर्ने किन भन त? नगर म छोडिदियो कि भोलि गरौँला है, प्रार्थना बसौँ, ध्यान बस्नु पऱ्यो। त ध्यान पनि कसरी बस्ने हो र आज मेरो नाकले सास नफेरेपछि? मेबी आज च्यान्टिङ मात्रै गर्नुपर्छ। एनिवे गाइज बाई, भेटौँला अरू अरू भ्लगमा है। म छिटै नै भ्लगिङ गर्छु, भेटौँला अरू अरू भ्लगमा। Bye bye, see you soon.
Bye. मेरो बोली के छ्या।